आरु खाए गेडा बाहिर केरा खाए बोक्रा, झ्यालैबाट हुत्याउँछन् किन बोक्रा छोक्रा। एउटा कुरा सुन, एउटा कुरा सुन ओइ कान्छी, एउटा कुरा सुन। घरको फोहोर निकालेर अल्ली पर फाल्ने, बाटो गल्ली हगाउनलाई किन कुकुर पाल्ने। एउटा कुरा सुन, एउटा कुरा सुन ओइ कान्छी, एउटा कुरा सुन। फोहोर गर्ने फोहोरी अपराधी हुन्।
हजुरहरूलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गरेँ, किनभने 462औँ हप्ता पार गर्नुभयो मनोहरा सरसफाइ कार्यक्रममा, होइन?
हजुर,
यो सरसफाइ निरन्तर अझ जान नपरोस्, होइन? हजुरहरूको अभियान जुन सफलको लागि गर्नुभएको थियो त्यो चाँडै पूर्ण होस् भन्ने एउटा आकाङ्क्षा राख्दै यो जुन मनोहरा सरसफाइको लागि जुन खटिराख्नु भएको छ तपाईँहरू, होइन, यो कहिलेसम्मको लक्ष्य हो यो?
त्यो हाम्रो लक्ष्य चाहिँ हामी नेपाली मूलका नेपालीहरूको नेपालीलाई नै किन धेरै दोष लगाउने, किन गुण र दोषका मात्रै कुरा गर्न सधैँ, यो हाम्रो स्वभाव परिवर्तन नभएसम्मको लागि चाहिँ यो निरन्तरता नै चलिरहेको छ होला। मेरो आफ्नो विचारमा चाहिँ त्यो व्यक्तिगत विचार भयो मेरो। यो चाहिँ हामी हप्तामा जम्मा 7 दिनमा एक दिन, हप्तामा 2 घन्टा यो सरसफाइ अभियानमा हामी जुटेका छौँ भने अरू हप्ताको 6 दिन चाहिँ टोल सुधार समिति लगायत सम्पूर्णले साथ दियो भनेदेखि यो अवश्य नै निरन्तरता हामीले गर्नै पर्छ, यो छुट छ छिटोभन्दा छिटो।
त्यही त, म आएको पनि धेरै भइसक्यो यो ठाउँमा, होइन? जहिले पनि सरसफाइ गर्दाखेरि लत्ता कपडा ननिक्लेको दिनै छैन, होइन?
हजुर,
है, प्लास्टिक ननिक्लेको दिनै छैन। तपाईँहरूले सफा गरिहाल्छ भनेर यो यहाँको स्थानीयहरूले फ्याल्ने हो कि यो?
त्यसो चाहिँ नहोला। त्यो चाहिँ के हो भनेदेखि चेतना नभएको होइन, भएको हो। र यो जुन अहिले यो नेपाल सरकारले नै यो खोलाको दायाँ बायाँ किनारामा यो अहिले करिडोर बनाउँदैछ, यो सरसफाइ भइसकेपछि अवश्य नै मान्छेलाई लाज हुन्छ कि जसले जहाँ थुक्ने गरेको छ अर्कोले पनि थुक्ने नै गर्छ त्यो ठाउँमा आएर।
हजुर हजुर हजुर,
जहाँ हामीले नथुकेपछि त्यो वातावरण थुक्ने वातावरण भइदिएन भने त कति समय लाग्छ र अब यो सरसफाइ त हुन्छ, मान्छे गरेर नहुने कुरो के छ?
त्यही त। तपाईँको जस्तै अब तपाईँको यो जुन फ्यालिराख्नु भएको छ नि, यो फ्यालेको खोलामा फाल्नुभन्दा पनि कमसेकम आफ्नै ठाउँमा राखेर एउटा सम्बन्धित व्यक्तिहरूलाई दिएकन, होइन? अहिले रिसाइकलको त विभिन्न माध्यमहरू छ, जस्तै अहिले यो प्लास्टिकहरू फ्यालिरहेछ नि, त्यो प्लास्टिकहरू सबै बटुलेर त्यसलाई सदुपयोग गरेका छन् कि रिसाइकल गरिरहेछन्, कपडालाई रिसाइकल गरिरहेछ, होइन? हरेक अब जस्तै तपाईँको यो सागसब्जीहरूको अब ऊ पनि देखाएको छु मैले, होइन, यहाँ फ्यालिरहेको त्यो सागसब्जीबाट पनि करेन्ट निक्लिन्छ क्या, तपाईँको बिजुली निक्लिन्छ, त्यो बिजुली निकालिरहेको अवस्था छ कि। तर मान्छेले त्यो पनि बुझिरहेको छैन कि त्यो जुन साग कुहिएको सागहरू त्यत्तिकै लत्ता एकदमै दुर्गन्धित बनाएर बाटोमा फ्यालिरहेको देखिन्छ कि।
हजुर,
त्यो एकदम गर्नु सरासर गलत हो जस्तो लाग्छ, होइन? यो चिजहरूलाई तपाईँले जनजागरण गर्ने हिसाबले यो जुन अहिले अभियान चलाइराख्नु भएको छ मनोहरा सरसफाइ, त्यो मनोहरा सरसफाइले त्यो चिजलाई अभिवृद्धि गर्ने कि नगर्ने?
यो गर्ने हो भनेदेखि यो सरकारले गर्छ भने सरकारको मुख नताकिकन तपाईँ हामी जनस्तरबाटै अलिकता माथि उक्सेर गर्ने हो भने त्यो असम्भव भन्ने त मैले त देखेकै छैन।
होइन, यो गर्ने काम त राज्यको काम हो नि त, तर राज्यले गर्नुपर्ने काम तपाईँहरूले गरिराख्नु भएको छ कि अभियन्ता बनेर।
यो राज्यले एउटा प्लान ल्याइदियोस्, त्यसमा चाहिँ साथ दिने हामी जनता नै हौँ। राज्य भनेकै जनता हो, राज्यको सर्वे सर्वा अङ्ग भनेकै हामी नै हौँ।
हजुर, होइन, राज्यले त एउटा त तलब दिएर त कर्मचारी पालेको छ यही कामको लागि,
ती कर्मचारी चाहिँ कस्ता भयो भनेदेखि अब जम्मा दिनमा 24 घन्टा हुन्छ, 24 घन्टा मध्ये काम गर्ने घन्टा यति घन्टा भनेर राज्यले नै तोकेको छ, त्यसमा पनि कति ठग्न पाइन्छ भन्ने खालको स्वभाव भयो हामीमा।
8 घन्टा। हजुर,
अब हामी जस्तो निस्वार्थ भावनाले यहाँ सबैले प्रेरित हुँदै साथ दिँदै जाने हो भनेदेखि मलाई लाग्छ अब 8-10 वर्षमा निमिट्यान्न पार्न सकिन्छ होला। यो चाहिँ तल यो जुन नदी बन्ने ठाउँसम्म मात्र होइन, जुन ठाउँबाट सुरुवात हुन्छ त्यहीँदेखि नै हामीले यो आह्वान गर्दै आयौँ भने यो मिसनलाई चाहिँ पुरा गर्छ अवश्य।
त्यही त तपाईँहरूले सपना देखाइराख्नु भएको छ, यही नदीमा डुङ्गा चलाउने, डुङ्गा खेलाउने भनेर सपना देखाइराख्नु भएको छ। यो कहिलेसम्म पुरा हुन्छ?
यो मैले भनेको त्यो राजनीति अलिकता धुलो के अरे कालो मैलो भएर मात्र हो। यो अलिकता सफा हुँदै गएपछि आफसे आफ राजनीति भनेकै सरकार भनेकै यो देशको चाहिँ मुटु हो। यो मुटु राम्रोसँग धड्कन चलिदियो भनेदेखि उसै जनताहरू चाहिँ स्वस्थ हुन्छन् र स्वस्थ र बलिया भइसकेपछि कहिल्यै पनि यो फोहोर मैला भन्ने कुरो चाहिँ देख्नु नपर्ने अवस्था आइदिन सक्छ। यो लामो समय लाग्दैन।
मेरो आँखा खुद आँखाले पनि देखेको छ। तपाईँको जुन यो भीमसेन थान थाहा छ है हजुरलाई, कालीमाटी टङ्केश्वरको जुन पुल, भीमसेन थानको पुलमा त्यहाँसँगै विद्यार्थीहरू पढ्ने स्कुल छ एउटा परोपकार मावि है।
हजुर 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 हो।
परोपकार माविको विद्यार्थीहरू त्यो पुलबाट हाम फालेर त्यो खोलामा पौडी खेल्थ्यो कि। अब अहिले पौडी खेल्ने ठाउँै छैन त्यहाँ,
तर योभन्दा
होइन? कसरी यो पहिला राम्रो अहिले नराम्रो हुनु, पहिला नराम्रो भएर राम्रो हुनुपर्ने चिजमा झन् राम्रो भएको चिज नराम्रो भएको देखियो क्या।
यो जनघनत्व पनि बढेको छ। हेर्नु, यो सबै काठमाडौँ देशभरिका मान्छेहरू आएर एकै ठाउँमा बसोबास गर्ने गरेका छन्। त्यसमा पनि अव्यवस्थित घरहरू बने। यसमा चाहिँ राज्यले पहिला सुरुमै त्यो अवधारणा ल्याइदिन सकेन। तर मलाई लाग्छ योभन्दा 5-7 वर्ष अगाडि र अहिलेमा धेरै अन्तर छ। यो काठमाडौँको नगरपालिकाहरूले सबै कामहरू चाहिँ करिब करिब 50% भन्दा माथि गर्नुपर्ने काम गरिसकेका छ। अब 50% भनेको चाहिँ मैले भने नि राजनीति अलिकति सफा भइदियो भने खोला नाला मान्छे सबै सफा भइदिने हाल्छन्। यो चाहिँ विश्वासै लाग्छ मलाई। 10 वर्षमा, अबको 10 वर्षमा करिब करिब यो काठमाडौँ सफा हुन्छ होला। मलाई चाहिँ आफ्नो विश्वास लागेको छ, आत्मविश्वास नै छ।
हजुरलाई अन्तिम प्रश्न, जनदबाब दिएर राज्यलाई गराउने कि सधैँ हामी जनताले नै गर्नुपर्ने हो यो काम?
यो प्रचारात्मक एउटा कामलाई हामीले अगाडि बढायौँ भनेदेखि यो दबाबभन्दा पनि हौसलामा गर्नुपर्ने छ काम कारोबार भनेको। यो कसैले यति गर्नै पर्छ भन्ने कुरो होइन। यसमा चाहिँ हौसला बढाइदिएर केही टोल छिमेकका मान्छेहरूलाई अग्रसर गरायो भने यो धेरै देख्नु पर्दैन।
हस्, समय समेत दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर, मलाई पनि समय दिनुभयो, यहाँलाई धेरै धेरै।
आज हाम्रो
सबैभन्दा राम्रो थाहा छ।